प्रस्थानको कथा। अब्राहमको छोरा इसहाक थिए, इसहाकको छोरा इजरायल थिए। इजरायलको धेरै छोराछोरीहरू थिए। जुन देशमा तिनका छोराछोरीहरू बस्थे त्यहाँ ठूलो अनिकाल परेको हुनाले तिनीहरू मिश्र देशमा गएर बसोबास गर्न थाले। तिनीहरूको सन्तानलाई इजरायली भनियो। तिनीहरू धेरै भएकोले मिश्री शासकहरू तिनीहरूसँग डराए। त्यसकारण मिश्रीहरूले इजरायलीहरूलाई दास बनाएर धेरै दुःख दिन थाले। तिनीहरूले रुँदै परमेश्वरलाई पुकारा गरे। परमेश्वरले तिनीहरूको प्रार्थनालाई सुन्नुभयो। परमेश्वरले तिनीहरूलाई दासत्वबाट छुटकारा दिएर ल्याउनको निमित्त एकजना इजरायलीलाई पठाउनुभयो। उसको नाम मोशा थियो। परमेश्वरको आज्ञा अनुसार मोशाले मिश्र देशको राजालाई भने, परमेश्वर भन्नुहुन्छ मेरा मानिसहरूलाई जान दे। तर राजाले दिन मानेन। अनि परमेश्वरले मोशाद्वारा मिश्र देशमा विभिन्न विपत्तिहरू पठाइदिनु भयो। मोशाले मिश्र देशका नदीको पानीलाई रगतमा परिणत गरिदिए। मोशाले मिश्र देशका नदीका पानीलाई रगतमा परिणत गरिदिए तापनि राजाको मन परिवर्तन भएन। त्यसैगरी परमेश्वरले खटिराको विपत्ति, असिनाको विपत्ति, सलहको विपत्ति जस्ता धेरै विपत्तिहरू पठाउनुभयो, तर राजाले जान दिन मानेन। अन्तमा परमेश्वरले एउटा ठूलो डरलाग्दो विपत्ति पठाउनुभयो। मिश्र देशमा भएका सबै मानिसहरूको जेठा छोराहरू मरे। राजाको जेठो छोरा पनि मर्यो। तर इजरायलीहरूको परिवारमा भने कुनै पनि हानि नोक्सानी भएन। त्यही रात मिश्र देशका राजाले मोशालाई भने, तिमीहरूको आफ्नो सामान, छोराछोरीहरू र भएका सबै कुरा लिएर यहाँबाट अहिले नै गइहाल। राति नै तिनीहरू त्यहाँबाट निस्किएर गए। अनि मोशाले ती इजरायलीहरूलाई धेरै अघि परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको भूमितिर अगुवाई गर्दै लगे।